भनेको यही कारणले सरकार ढल्ने अवस्था आयो क्या हो?
अब त्यो त म अहिले भन्न सक्दिनँ। अहिले प्रतिपक्षहरूको बैठकमा कसरी छलफल हुन्छ, कम्तीमा पनि राजीनामा दिनुपर्ने स्थिति चाहिँ गृहमन्त्रीको आउँछ।
अध्यागमनबाट भिजिट भिसा मार्फत लाइन मिलाएर नेपाली जनतालाई बेच्ने प्रकरणमा स्वयं राज्यका निकायहरू जोडिएको कुरा प्रकरण बाहिर आउँदै गर्दाखेरि राज्यको निकायले कारवाही गर्नुको सट्टामा बचाउने प्रकरणमा लागि परेको छ। यतिखेर हामी गृहमन्त्रीज्यूको राजीनामाको माग गर्दैछौँ। राजीनामाको माग गर्दै गर्दा नैतिकताको मात्र प्रश्न उठाएर माग गरिरहेका छैनौँ साथीहरू, यो बुझिदिनुपर्छ यहाँहरूले। निकै लामो समयदेखि अध्यागमनबाट नेपाली चेलीहरूलाई मानव तस्करी गरेर विदेश पठाइँदैछ भनेर गरेको उजुरीलाई गृह मन्त्रालय तत्कालीन अवस्थामा छानबिन गर्नुको सट्टामा ओठे जवाब दिएर हामीले अध्यागमन कानुनअनुसार चलाएका छौँ भनेर टार्ने प्रयास गरेको थियो। यहाँलाई स्मरण छ होला 2081 साल पौष 5 गते वेबसाइटबाट दिएको उजुरीको विषयमा, त्यो उजुरीको विषयमा गृह मन्त्रालयले तत्काल छानबिन गर्नु पर्थ्यो, त्यहाँ रहेका कर्मचारीहरूलाई अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो र मानव तस्करी भएको छैन भन्ने सुनिश्चितता गराउनु पर्थ्यो। तर ओठे जवाब दिएर टार्ने प्रकरण गरियो। जब गृह मन्त्रालय स्वयंले जसले नियमन गर्नुपर्ने हो, जसले नेपाली जनतालाई बचाउनु पर्ने, उद्धार गर्नुपर्ने, उनीहरूलाई बचाउनुको सट्टामा अझ त्यो तस्करीलाई प्रश्रय दिने गरी त्यो मानव बेचबिखन प्रकरणमा जोडिने गरी नै व्यवहार देखाउने गरी अध्यागमन कानुनसम्म चलिरहेको छ भनिरहेको थियो र प्रत्येक दिन नेपाली जनता बेचिरहेका थिए, विशेष गरी नेपाली चेलीहरू त्यहाँबाट बेचिरहेका थिए र बेचिने प्रकरणमा यिनीहरू जोडिरहेका थिए, पैसा असुलिरहेका थिए, करोडौँमा पैसा असुलिरहेका थिए। बारम्बारको उजुरीपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रकरण अगाडि बढायो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रकरण अगाडि बढाएर अधिगमनका कर्मचारी र अधिगमनका प्रमुखलाई पक्राउ गर्ने प्रक्रियामा पुर्याइसकेपछि गृह मन्त्रालयले त्यहाँ दोषी देखिएका कर्मचारीलाई कारवाही गर्नुको सट्टामा सस्पेन्ड गरेर अनुसन्धान गर्नुपर्ने पाटोमा काम नगरिकन बचाउनको लागि रातारात सरुवा गरेर गृह मन्त्रालय लिएर आयो। अब यहाँ गृह मन्त्रालयले मानव तस्करीसँग जोडिएका विषयलाई कारवाहीको दायरामा ल्याउनु पर्ने हो कि बचाउनु पर्ने हो त? यतिखेर त्यसकारण हामी गृहमन्त्रीको ज्यूलाई नैतिकताको प्रश्न सोधिरहेका छैनौँ। उहाँलाई दोषीसँग जोडेर हेर्ने शङ्काको दायरा निकै फराकिलो भएको छ, तथ्य र प्रमाणहरूले जोडेको छ। त्यसकारण आज हामीले गृहमन्त्रीको जवाब खोजिरहेका छैनौँ, नैतिकताको रूपमा मात्र उहाँको राजीनामा माग गरिरहेका छैनौँ। उहाँलाई अनुसन्धानको दायरामा ल्याउनको लागि उहाँको राजीनामा सबैभन्दा पहिला न्यूनतम माग हामीले राखेका छौँ र अनुसन्धानको दायरामा ल्याएको गरी उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरेर यो सत्य तथ्य छानबिन गर्ने र दोषीलाई कडाभन्दा कडाई कारवाही गर्ने र आगामी दिनमा नेपाली जनता राज्यकै निकायबाट बेचिनुपर्ने प्रकरणबाट मुक्ति पाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको तर्फबाट माग गरेको छ। यहाँनिर गृहमन्त्रीज्यूले अध्यागमनको हाकिमलाई अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन गरेर पक्राउ प्रकरणमा अगाडि बढाएपछि सरुवा गरेर ल्याएर पुरस्कृत गर्दै गर्दाखेरि कारवाही भनिन्छ। यदि साँच्चै कारवाही हुन्थ्यो भनेदेखि त गृह मन्त्रालय सस्पेन्ड गरेर अनुसन्धानको दायरामा ल्याउनु पर्ने होइन र अरू 15जना कर्मचारी त्यहाँबाट सरुवा गरेर अर्को निकायमा पठाउँदै गर्दाखेरि यसलाई कारवाही भनिन्छ। कम्तीमा पत्रकार साथीहरूले यसको गम्भीरता र नेपाली चेलीहरूलाई विश्व बजारमा अन्तर्राष्ट्रिय जगतमा लगेर बेच्ने र नारकीय जीवन बिताउन बाध्य पार्ने निकाय स्वयं दलाल होइन रहेछन्, स्वयं यो सरकार सञ्चालन गर्ने सरकारी संयन्त्रमा रहेका राजनीतिक नेतृत्वमा रहेका मान्छेहरू रहेछन् भन्ने कुरा प्रमाणित भएन यसले। र ती पीडित जनतालाई उद्धार गरेर ल्याउनुको सट्टामा उद्धार पनि गर्न सक्दैन भन्ने र यहाँबाट जाँदै गर्दाखेरि त्यो मानव तस्करसँग मिलेर बेचबिखन गर्ने प्रकरणमा जोडिएकालाई कारबाहीको दायरामा ल्याउनु पर्ने कुरा महत्त्वपूर्ण होइन।
यो विषय आफैमा गृहमन्त्रीसँग मात्रै होइन, सरकारसँगैसँग पनि रिलेटेड छ। अहिले बिहान 9:30 बजे अहिले प्रतिपक्षहरूको बैठक बोलाइएको छ। प्रतिपक्षहरूको बैठक बस्छ र यो विषयलाई गम्भीर रूपले उठाइन्छ। यो सामान्य विषय छैन।
भनेको यही कारणले सरकार ढल्ने अवस्था आयो क्या हो?
अब त्यो त म अहिले भन्न सक्दिनँ। अहिले प्रतिपक्षहरूको बैठकमा कसरी छलफल हुन्छ, कम्तीमा पनि राजीनामा दिनुपर्ने स्थिति चाहिँ गृहमन्त्रीको आउँछ, मिलेकै छ। अब पहिला सुरुमा चाहिँ नामको बारेमा महाधिवेशनमा प्रस्ताव राखेर चाहिँ महाधिवेशनबाट टुङ्ग्याउने भनिएको हुनाले उहाँले त्यो महाधिवेशनमा नामबारे जेसुकै भए पनि म चाहिँ माओवादीसँगै एकता गर्ने हो भन्नेमा उहाँ प्रष्टै हुनुहुन्छ। अहिले त्यो बारेमा कुरा नटुङ्गिँदासम्म आउनु मोरल्ली अप्ठ्यारो पर्यो उहाँले भन्नुभएको छ। हामीले चाहिँ बरु महाधिवेशनमा यो प्रस्ताव हामी लान्छौँ, तपाईँ आउनुहोस् भनेका छौँ, छलफल चलिरहेको।
आफ्नो निर्वाचन क्षेत्र नै तपाईँलाई बुझाउनु भएको बाबुराम भट्टराईमाथि तपाईँले तुच्छ कमेन्ट गर्नुभएछ नि।
के को तुच्छ? उहाँले गरेको तुच्छताको तुलनामा त त्यो केही तुच्छ होइन। उहाँ त धेरै तल उत्रेर भन्ने गर्नुभएको छ नि त। मलाई उहाँको काम भनेकै माओवादीको विरोध गर्नु बाहेक केही पनि
बाबुराम भट्टराईले तपाईँले एक्लै छोडिदिनु भयो नि उसो भएदेखि त सबैलाई केन्द्रित हौ भन्ने, तर बाबुराम भट्टराईलाई छोड्नुभयो नि।
अब मैले छोडेको होइन, उहाँले नै पार्टी आन्दोलन मासवाद छोडेर भागे हो नि त। अब त्यो भागेको मान्छेलाई मैले बढी भन्न यहाँ बढी नसुन्नु न मलाई।
इन्द्रनगर नगरपालिका सुर्खेतलाई भेरी पम्पिङ उप आयोजनाको पहुँच मार्ग निर्माणको लागि लेकबेसी नगरपालिका वडा नम्बर 10 मा रहेको राष्ट्रिय वनको 1.15 हेक्टर जग्गा प्रयोग गर्न चाहिँ स्वीकृति दिने चाहिँ निर्णय गरेको छ। त्यस्तै प्रकारले नेपाल सरकार र दक्षिण कोरिया सरकारबीच हस्ताक्षर हुने रोजगार अनुमति प्रणाली EPS मार्फत नेपाली नागरिकलाई रोजगारीका लागि गणतन्त्र कोरिया पठाउने सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा समपक्षीले हस्ताक्षर गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई चाहिँ अख्तियारी प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले नेपालका निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय हवाई सेवा सञ्चालनको लागि इजाजत प्रदान गर्ने सम्बन्धी कार्यविधि 2075 खारेज गर्ने निर्णय गरेको छ, किनभने यसको चाहिँ बदलामा चाहिँ अर्को चाहिँ कार्यविधि आइसकेको छ। अर्जुनधारा नगरपालिका झापालाई जापानको इवाते प्रान्तस्थित तोनो सहरसँग भगिनी समुदाय स्थापना गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यसै सङ्घीय मामला मन्त्रालयको अर्को चाहिँ प्रस्ताव छ, ललितपुर महानगरपालिकालाई संयुक्त राज्य अमेरिकाको कोलोराडो राज्यस्थित ब्रुमफिल्ड सहरसँग भगिनी सम्बन्ध स्थापना गर्न पूर्व स्वीकृति प्रदान गर्ने पनि हामीले हिजो निर्णय गरेका छौँ। यस्तै प्रकारले सोही मन्त्रालयकै प्रस्तावको अर्को निर्णय छ, खाँदबारी नगरपालिका सङ्खुवासभा, फुङलिङ नगरपालिका ताप्लेजुङ, छायानाथ रारा नगरपालिका मुगु, बेदकोट नगरपालिका कञ्चनपुर, भङ्गाहा नगरपालिका महोत्तरी, भेरीगङ्गा नगरपालिका सुर्खेत, बारपाक सुलीकोट गाउँपालिका गोर्खा, सिमकोट गाउँपालिका हुम्ला, केआइसिङ गाउँपालिका डोटी, पुनर्वास नगरपालिका कञ्चनपुर, जैमिनी नगरपालिका बागलुङ, कमल बजार नगरपालिका अछाम, दोधारा चाँदनी नगरपालिका कञ्चनपुर, फलेवास नगरपालिका पर्वत, श्रीगञ्जङ्गा गाउँपालिका ताप्लेजुङ र कैलाश गाउँपालिका मकवानपुरलाई विभिन्न आयोजना सञ्चालनलाई जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै जल तथा ऊर्जा आयोगको सचिवालय र अन्तर्गतका कार्यालयको सङ्गठन संरचना र दरबन्दी तेजी स्वीकृत गर्ने, साथै जलस्रोत अनुसन्धान तथा विकास केन्द्र खारेज गर्ने। 19औं निर्णय छ मन्त्री परिषदको सङ्घीय मामला तथा सामाजिक प्रसारण मन्त्रालयसँग जोडिएको निजामती सेवा पुरस्कार सिफारिस समितिमा नेपाल सरकारका सचिवहरूमध्येबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शासकीय मामला हेर्ने क्षेत्र हेर्ने सचिव र विशिष्ट श्रेणीबाट सेवानिवृत्त कर्मचारी मध्येबाट पूर्व सचिव डाक्टर गोपीकृष्ण खनाललाई सदस्य तोक्ने पनि निर्णय भएको छ। बोर्डको रिक्त अध्यक्ष पदमा श्री लक्ष्मण हुमागाई काभ्रेपलाञ्चोकलाई नियुक्त गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले 2082 असार 3 गतेदेखि 5 गतेसम्म इजरायलको तेल अभिभमा आयोजना हुने मुन एक्सपो 2025 सम्मेलनमा सहरी विकास मन्त्रालयका सचिवलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। खाद्य प्रणाली रूपान्तरणको रणनीतिक योजना 2081-82 86-87 स्वीकृत गरिएको छ। त्यस्तै प्रकार राष्ट्रिय खेलकुद विकास ऐन 2077लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति पनि प्रदान गरिएको छ। त्यस्तै प्रकारले सूचना तथा प्रविधि मन्त्रालय सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्ने पनि स्वीकृति प्रदान गरेको छ। सार्वजनिक सेवा प्रसारण नियमावली 2082 स्वीकृत गरिएको छ। नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त सचिव पदमा सहसचिव श्री भूपाल बराललाई बुढुवा गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बागमती प्रदेशको प्रमुख सचिव पदमा पदस्थापना गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले नेपाल इन्जिनियरिङ सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त सचिव पदमा श्री दीननाथ मिश्रलाई बुढुवा गरी जल तथा ऊर्जा आयोगको सचिवालयमा पदस्थापना गर्ने पनि हामीले हिजो निर्णय गरेका छौँ।